तर त्यो भाइ भएको ठाउँबाट आउने जाने पनि छ र तपाईँहरूलाई देखाउँछु म। यहीँबाट पनि छ है आउने जाने, यहाँबाट यताबाट छिर्दा पनि भयो, उताबाट छिर्दा पनि। यस्तो छ ठाउँ चाहिँ, बाटो चाहिँ। तर खास बाटो चाहिँ यता हो, यसरी भित्र पस्ने। यो पार्कमा चाहिँ फेरि अब त्यहाँ माथि माथि यस्तो मेरो ब्याकग्राउन्ड माथि देखेको नि, त्यहाँ डाँडातिर पनि छ कि ठाउँ ठुलो। त्यता चाहिँ हामी गइएन, किनभने त्यो ठाउँमा रात पऱ्यो कि, अब मान्छेहरू पनि आउनु चाहिँ क्रम छ, तर रात परिसक्यो। अब हामी चाहिँ फर्केको है यतिमै। हामी चाहिँ अब आउट भएको, आउट भइयो। अब हेर्नु न है, यताबाट माथि माथि पनि छ पार्क। रात परिसक्यो। अब यहाँबाट चाहिँ हामी फेरि, यहाँबाट चाहिँ हामी माथि जानेछौँ है। एकचोटि तपाईँहरूलाई झलक देखाउनुको लागि त्यस्तो कस्तो छ ठाउँ, डेकोरेसन हेर्नु न, बत्तीको बब्बाल छ ठाउँहरू चाहिँ, सिटहरू छ। यहाँबाट माथि गएर चाहिँ हामी चाहिँ फेरि अब रुमतिर जानेछौँ है। त्यही हो, अब यतिमै फाइनल गर्नु पर्ला। गर्मी पनि भयो, डाँडातिर निस्केको। अब यहाँबाट चाहिँ तपाईँको सबै लुक्स देखिन्छ। हावा पनि राम्रो आएको छ, हेर्नुहोस् नि त। यहाँ चाहिँ तपाईँको हावा चाहिँ एकदम चिसो शीतल आइरहेको छ, डाँडा हो नि त, त्यही भएर एकदम शीतल। अहिले चाहिँ यो चाहिँ वेदर चाहिँ एकदम राम्रो छ। मेरो भाइ चाहिँ तल हिँड्दैछ। अझै अब माथिको पनि बाँकी छ, काम रहेछ नि बाँकी बनाउनु, अझै यो कम्प्लिट भइरहेको छ। होस्, त्यही पनि बबाले ठाउँ बनाएको रहेछ। ल साथी हो, अब रात पर्यो। हजुर, तल्लो बाटो हुन्छ जताबाट पनि। रात पर्यो, अब हामी चाहिँ दुई चारवटा फोटो खिचेर अब यसो फर्केको है, किनभने अब दुई चारवटा फोटो खिचेर अब यसो फर्केको है, किनभने अब राति खासै राम्रो पनि आउँदैन भिडियोहरू फोटोहरू भनेर चाहिँ अब हामी चाहिँ फर्केको। फेरि हामी नेक्स्ट डे फेरि हामी आउनेछौँ। र अहिलेको चाहिँ अब यस्तै भयो, भिडियोहरू कस्तो भयो है। मोबाइल त चलाउनु भइहाल्नु पऱ्यो यार। अब यसमा चाहिँ कस्तो यार, यहाँ चाहिँ तपाईँको एउटा सानो पोखरी छ क्या, हेर्नु न है, यो चाहिँ पोखरी हो है। यो पुरै लुक्स चाहिँ मैले पुरै अब यहाँको चाहिँ खिच्न पाएन। हेर्नु न गोडा,
ए यहाँ फोटो खिच्ने होला, टक्क बस।
यहाँ राम्रो आउँदैन, तपाईँ खिच्नुहुन्छ भने खिच्नु, म खिचिदिन्छु।
खिचिदिनु।
राति भयो कि लाइट ब्याकग्राउन्डमा भयो, अगाडिबाट भएको भए चाहिँ राम्रो हुन्थ्यो। देखाउनु त, ए हेर्नु ल, रेडी, ओके। अब फुल ल एउटा ल है, भिडियोमा पनि तपाईँ पुरै कालो आइरहेको होला।
लास्टै कालो।
अब रात पऱ्यो कि, त्यही भएर यहाँ चाहिँ हेर्नु न पोखरी है यो चाहिँ।
माछा टन्नै होला यहाँ।
पहिला त यहाँ माछा धेरै थियो, अब अहिले चाहिँ अब माछा त छ अहिले पनि, राति भयो त्यही भएर अब राति चाहिँ देखिएन माछा। अब फेरि म अर्को नेक्स्ट हामी फेरि आउँला नि अलिक छिटै, दिनमै आएर चाहिँ मजाले खिचौँ न होइन, किनभने सबै घुम्नै पाइएन नि त, माथि माथि घुम्न पाइएन।
अलिक छिटो आउनु।
के साह्रो पसिना आयो कि, हुनु त गर्मी छैन भन्नु पनि मिल्दैन, बाफिएको छ कि।
यो खाल्टो पऱ्यो, खाल्टोभित्र अब गहिरामा बनाएको छ, वरिपरि डाँडा बिचमा खाल्टो छ र त्यही भएर खाल्टोमा छ। अनि गर्मी त गर्मी नै छ होइन। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा देख्नु भएको होला डेकोरेसन लाइटहरू। यसको प्राइस फेरि नि धेरै महँगो पो छ त यहाँ चाहिँ है। हेर्नु न यहाँ यो चाहिँ अहिलेको रातिको दृश्य हो, यस्तो छ। अब सबै राम्रोसँग क्याप्चरै गर्नु पाइएन रात परेर। अहिले चाहिँ अब रातिको समय हो यो। खासै आज चाहिँ मान्छे नि भिड रहेनछ, अरू बेला चाहिँ लास्टै भिड हुन्थ्यो क्या मान्छे। अझै होलिडेको बेलामा भिड हुन्छ।